संसदको गतिरोध अन्त्य गर्ने बारे सभामुख घरतीको पहलमा प्रमुख तीन दलको बैठक बस्दै। नेपाली कंग्रेस पदाधिकारीको बैठक आज पनि बस्ने। दोस्रो चरणको निर्वाचनका लागि सहमतिको पहल स्वरूप संघीय गठबन्धनका नेताहरूसँग पनि छलफल हुने। आप्रवासी समस्या समाधानबारे G7 राष्ट्रले 5 अफ्रिकी राष्ट्र प्रमुखसँग वार्ता गर्दै। र Lalit Memorial under 18 championship football प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा झापा 11 र च्यासल युथ क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। मतपत्रको अर्धकट्टी भेटिएको विषयमा विवाद भएपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको छ। बिहान 8 बजे वडा नम्बर 17 को गणनाका क्रममा अर्धकट्टी मतपत्र भेटिएको भन्दै विवाद भएको थियो। 7वटा गणना गर्न बाँकी रहेको भरतपुरमा 17 नम्बर वडाको 1800 मतगणनापछि विवाद सुरु भएको बताइएको छ। त्यसबारेमा थप जानकारी दिन हाम्रा सहकर्मी विमल खतिवडा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी सुन्दै हुनुहुन्छ? उहाँसँग हामी फेरि पनि टेलिफोन सम्पर्क लिएर थप टेलिफोन सम्पर्कमा रहनेछौँ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विमलजीसँगको टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ। मतपत्रको अर्धकट्टी भेटिएको विषयमा विवाद भएपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको केही बेर अगाडि हामीलाई जानकारी आएको थियो। बिहान 8 बजेबाट वडा नम्बर 17 को गणनाका क्रममा अर्धकट्टी मतपत्र भेटिएको भन्दै विवाद भएको थियो। 7वटा वडा गणना गर्न बाँकी रहेको भरतपुरमा 17 नम्बर वडाको 1800 मतगणनापछि विवाद सुरु भएको थियो। गणना पुनः सुरु गर्न मतगणना स्थलमा सर्वदलीय बैठक अहिले बसिरहेको हाम्रा भरतपुर सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विमलजी, खास के भएको थियो त्यहाँ बिहान?
हजुर अनिलजी, यहाँ 8 बजेदेखि त्यो 17 नम्बर वडाको गणना जारी छ। त्यहाँ चाहिँ अधकट्टी सहितको मतपत्र भेटियो भन्ने कुरो आएर केही समय विवाद भयो। अहिले पनि अब खोइ मैले त्यहाँभित्र बुझ्दाखेरि चाहिँ अब विवाद नजिक चाहिँ सहमति नजिक पुगिसक्यो भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। जानकारी प्राप्त अनुसार चाहिँ त्यो अधकट्टी सहितको लगभग 35वटा मतपत्र त्यस्तो भेटिएको भनिएको छ। अब त्यसलाई चाहिँ गणना गर्ने भन्ने किसिमले हामी सहमति नजिक पुग्यौँ भन्ने कुरो चाहिँ प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले यहाँ जानकारी दिनुभएको छ। अनिलजी,
खास गरी त्यहाँ चाहिँ मतगणनामा अर्धकट्टी भेटियो भनिसकेपछि विवाद चाहिँ कसरी सुरु भयो? कुन दलले चाहिँ विवाद सुरु गरेको थियो?
हजुर, बुझिए अनुसार चाहिँ सबैबाट त्यो अब यो किन यस्तो भेटियो, कसरी यस्तो भेटियो, अब यसलाई गणना गर्ने कि नगर्ने भन्ने विषयमा सबै दलहरूबिच छलफल भएको थियो। अनि त्यसपछि के गर्ने कसो गर्ने भन्ने विषयमा छलफल हुँदा हुँदै अलिकति विवादै हुन गयो। त्यसपछि चाहिँ सबै सर्वदलीय बैठक बसेर 8 बजेदेखि अलि टुङ्ग्याउनुपर्छ, ढिलो भइसक्यो, बाहिरबाट सबैतिरबाट चाहिँ दबाब आइरहेको छ, किन ढिलो भइरहेको छ भन्ने चाहिँ दबाब आएको कारणले गर्दाखेरि अब हामी सहमति नजिक पुगेर यसलाई चाहिँ गणना सुरु गर्छौँ भन्ने कुरो चाहिँ प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिनुभएको छ। अनिलजी,
पछिल्लो मतगणना अनुसार त्यहाँको पछिल्लो अवस्था के छ? माओवादी केन्द्र र एमाले बीच मुख्य प्रतिस्पर्धा छ, त्यहाँ के छ पछिल्लो मतगणनाको नतिजा चाहिँ कस्तो छ अहिलेसम्म?
त्यही 8 बजेसम्म करिब चाहिँ यो 17 नम्बर वडाको 1800 मतगणना भएको थियो। जसअनुसार चाहिँ एमालेका देवी गेवाली 37,118 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रकी रेणु दाहाल 35,518 मतका साथ दोस्रो स्थानमा र राप्रपाका बद्री तिमल्सिना 5,821 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी उपप्रमुखमा काङ्ग्रेसकी पार्वती शाह सबैभन्दा बढी 39,238 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने एमालेकी दिव्य आचार्य 33,794 मतका साथ दोस्रो र राप्रपाकी रिना गुरुङ 6,164 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। अनिलजी, अहिले 17 नम्बर वडाको गणना जारी छ। अब 17 नम्बर सहित चाहिँ 6वटा वडा चाहिँ गणना गर्न बाँकी छ। अनिलजी,
विमलजी, जानकारीका लागि धन्यवाद तपाईँलाई।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवडा। चितवनमा मतपत्रको अर्धकट्टी भेटिएको विषयमा विवाद भएपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो। अहिले सर्वदलीय बैठक बसिरहेको हामीलाई उहाँले जानकारी गराउनु भएको थियो। रोकिनु अघिसम्म भरतपुरमा प्रमुखका लागि एमालेका उम्मेद्वार देवी गेवालीको 37,118 मत छ भने माओवादी केन्द्रकी रेणु दाहालले अहिलेसम्म 35,518 मत ल्याउनु भएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको मतगणना भने अन्तिम चरणमा पुगेको बताइएको छ। पछिल्लो मत परिणामअनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य र कङ्ग्रेसका राजुराज जोशीबीच मुख्य प्रतिस्पर्धा छ। त्यसबारे काठमाडौँ महानगरपालिकाको मतगणनाबारे जानकारी दिन हाम्रा सहकर्मी लक्ष्मी घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी सुन्दै हुनुहुन्छ?
हजुर अनिलजी,
काठमाडौँ महानगरपालिका अब यो दुईटा महानगरपालिकाको र चाँगुनारायण नगरपालिकामा मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणामको अवस्था चाहिँ कस्तो छ?
काठमाडौँ महानगरपालिकामा 32वटा वडा मध्ये अहिलेसम्म 29वटा वडाको सकिसकेको छ। यद्यपि वडा नम्बर 10 को घोषणा गर्न बाँकी रहेको छ र सकिसकेको भन्ने जानकारी भने हामीले पाएका छौँ। यो सँगै गरेर अब 30वटा वडाको सकिसकेको छ भनेपछि अब वडा नम्बर 16 र वडा नम्बर 14 मात्र बाँकी रहेका छन्। यी चाहिँ अलिकति काठमाडौँ उपत्यकामै अलिकति बढी जनसङ्ख्या भएको वडाको रूपमा हेरिएको छ। जस्तै वडा नम्बर 16मा 13,000 बराबर मत खसेको भनिएको थियो भने वडा नम्बर 14मा 12,000 हाराहारीमा मत खसेको भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। अब यति दुईवटा वडाको मतगणना जारी छ। यद्यपि यो अब मतगणनालाई चाहिँ छिटो चुस्त दुरुस्त बनाउनको लागि एकै स्थानमा मात्र मतगणना नगरिकन एउटै वडालाई पनि विभिन्न स्थानमा छुट्याएर विभाजन गरेर चाहिँ अब मतगणना गर्ने कार्य जारी छ।
हजुर,
अहिले दुई स्थानमा चाहिँ प्रत्येक वडाको दुई दुईवटा स्थानमा मतगणना जारी छ भने अब अझै पनि स्थान थप्ने र कर्मचारी थपेर अब आजै राति 11-12 बजेसम्ममा चाहिँ अन्तिम नतिजा आउँछ कि भन्ने खालको सङ्केत हामीलाई यहाँका मुख्य निर्वाचन अधिकृतले गर्नुभएको छ।
तपाईँले यसो भनिरहँदाखेरि त्यो क्षेत्रमा काठमाडौँ महानगरपालिकामा लामै समय लाग्यो मतगणना हुनलाई, आज साँझसम्ममा चाहिँ सबै परिणाम आइसक्छ भनेर आकलन चाहिँ गर्न सकिन्छ होइन लक्ष्मीजी?
आज साँझ भन्दा पनि मध्यरातिको कुरा भएको छ। साँझसम्म भन्दा पनि राति 11-12 बजेको हाराहारीमा चाहिँ अन्तिम नतिजा आउन सक्छ भनेर भर्खरै मात्र मेरो कुरा भएको थियो मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीसँग। उहाँको जानकारी अनुसार चाहिँ आज राति मध्यरातिसम्म चाहिँ अन्तिम नतिजा आइसक्छ कि भन्ने आकलन हामीले गरेका हौँ।
धन्यवाद लक्ष्मीजी तपाईँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी घिमिरे। काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य पछिल्लो नतिजा अनुसार 61,506 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने कङ्ग्रेसका राजुराज जोशी 43,139 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी हरिप्रभा खड्की श्रेष्ठले 56,150 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका राजाराम श्रेष्ठले 33,402 मत प्राप्त गर्नुभएको छ।
भक्तपुरको चाङ्गुनारायण नगरपालिकामा कंग्रेसलाई उछिन्दै एमालेका उम्मेद्वार अगाडि आएका छन्। उपप्रमुखमा कंग्रेसका सरुबानिया झिनो मतले मात्रै अघि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार प्रमुख पदमा एमालेका सोम मिश्रले 3714 मतका साथ अग्रस्थान लिनुभएको छ। कंग्रेसका उम्मेद्वार राजाराम खड्का 3366 मतका साथ हुनुहुन्छ। उपप्रमुखमा कंग्रेसकै उम्मेद्वार सरू बानिया 3890 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने एमालेका बिना बास्तोला 3824 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। दलहरू बीचको विवादले 5 दिनसम्म रोकिएको मतगणना बुधबारदेखि सुरु भएको हो।
संसदको जारी गति अवरोध अन्त्य, सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटबारे छलफल गर्न सभामुख ओमसरी घरतीले मुख्य तीन दलको बैठक बोलाउनु भएको छ। सरकारको पछिल्ला निर्णयको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि सभामुख घरतीले मुख्य तीन दलका शीर्ष नेतालाई छलफलका लागि बोलाउनु भएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा केही बेरमा सुरु हुने छलफलमा सभामुख सहित प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा सहभागी हुनुहुने घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। जेठ 15मा बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था भए पनि प्रमुख प्रतिपक्षीले लगातार संसद अवरोध गर्दै आएको छ। संसद चल्न नसक्दा सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफल सुरु हुन सकेको छैन। लगातार स्थगित हुँदै आएको संसद बैठक आज पनि दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसअघि नै दलहरूबीच सहमति कायम गर्न सभामुखले पहल गर्नुभएको हो। बैठकमा संघीय गठबन्धनले आन्दोलनको घोषणा गरेपछि उत्पन्न राजनैतिक परिस्थितिबारे पनि छलफल हुने बताइएको छ।
नयाँ सरकार गठनका लागि सहमतिको पहल र जारी राजनैतिक गतिरोध अन्त्यका लागि कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आज पनि बस्दैछ। माओवादी केन्द्रसँग भएको सहमति अनुसार पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कंग्रेसले सबै दलसँग छलफल गर्ने निर्णय गरेको थियो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बिहान 10:30 बजेपछि बस्ने वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा जारी गतिरोधको अन्त्य र सरकारको नेतृत्वका लागि दलीय सहमति खोज्ने बारे छलफल हुने नेताहरूले बताएका छन्। यसैबीच दोस्रो चरणको बहिष्कार गरी आन्दोलनको घोषणा गरेको संघीय गठबन्धनसँग कंग्रेसले आज छलफल गर्दैछ। छलफलका लागि गठबन्धन आबद्ध सबै नेताहरूलाई बोलाइएको कंग्रेसले जनाएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मध्याह्न बस्ने बैठकमा गठबन्धनलाई मनाएर निर्वाचनमा सहभागी गराउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यसअघि हिजो र अस्ति बसेको पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरूको संयुक्त बैठकले आन्दोलन छाडी सहमति गरेर निर्वाचनमा जान राजपालाई आग्रह गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोस्रो चरणको निर्वाचन बिथोल्ने गरी आन्दोलन घोषणा गरेको संघीय गठबन्धनले आजदेखि विरोधको कार्यक्रम सुरु गर्ने जनाएको छ। पहिलो दिन आज तराईका 17 र लिम्बुवान अन्तर्गतका 9 जिल्लाका जिल्ला सदरमुकाममा मसाल जुलुस प्रदर्शन गरिने राजपाका नेता केशव झाले जानकारी दिनुभयो। सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै हिजो आन्दोलन घोषणा गरेको गठबन्धनले पहिलो दिन आज विभिन्न जिल्लाका सदरमुकाममा मसाल जुलुस प्रदर्शन गर्ने तयारी गरेको हो। यद्यपि सहमतिका लागि दलीय वार्ता र छलफल भने जारी राख्ने नेता झाको भनाइ छ। स्थानीय तहको संख्या हेरफेर गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश र संघीय गठबन्धनले आन्दोलनको तयारी गरेपछि दोस्रो चरणको निर्वाचन पनि जटिल बन्दै गएको छ।
आगामी जेठ 31 गते दोस्रो चरणमा हुने स्थानीय तह निर्वाचनका लागि मुख्य दलहरूले उम्मेद्वार छान्ने क्रम तीव्र पारेका छन्। निर्वाचन हुने 1, 2, 5 र 7 नम्बरका प्रदेशका 12 उपमहानगर तथा नगरपालिका मध्ये अधिकांश स्थानमा 2 स्थानमा मुख्य दलहरूले उम्मेद्वारको टुङ्गो लगाएका छन्। कंग्रेसले 1 र 7 प्रदेशका अधिकांश उम्मेद्वार छनौट गरिसकेको छ भने एमाले 4 उपमहानगरपालिका सहित 1 र 2 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वार टुङ्गो लगाएको छ। त्यस्तै प्रदेश नम्बर 5 र 7 मा केही दिनभित्रै उम्मेद्वारको टुङ्गो लगाउने गरी अघि बढेको एमाले जनाएको छ। माओवादी केन्द्रले पनि 1 नम्बर प्रदेशका अधिकांश स्थानमा उम्मेद्वार चयन गरेको छ। अन्य प्रदेशका स्थानीय तहको उम्मेद्वार पनि एक दुई दिनभित्रै टुङ्गो लागिसक्ने माओवादी केन्द्रले जानकारी दिएको छ। आगामी 31 गते 4 प्रदेशका 43 जिल्लामा निर्वाचन हुँदैछ। सबै स्थानीय तहमा सोमबारबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन आयोगले जनाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भने यसअघि नै स्थापना गरिएको छ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचनमा 4 प्रदेशका 90,97,557 मतदाता सहभागी हुनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका शक्तिशाली G7 राष्ट्र प्रमुखले अफ्रिकी 5 देशका प्रमुखसँग आप्रवासी समस्याबारे वार्ता गर्दैछन्। सिसिलीको टारोमिनामा हुने सम्मेलनमा ट्युनिसिया, केन्या, इथियोपिया, नाइजेरिया का राष्ट्र प्रमुख सहभागी हुनेछन्। इटलीले आप्रवासी समस्याका कारण अफ्रिकातर्फ ध्यान केन्द्रित गर्न सो तारतम्य मिलाएको बीबीसीले उल्लेख गरेको छ। युरोप पुग्नका लागि ज्यान जोखिममा पार्ने आप्रवासी संख्यामा आएको वृद्धि G7 राष्ट्रका लागि टाउको दुखाइको विषय बनेको छ। यद्यपि प्रति आतंकवाद र जलवायु परिवर्तन सम्मेलनका मुख्य एजेन्डा बनाइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्मेलनका क्रममा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबारेमा आफूले प्रतिबद्धता जनाउन नसक्ने बताउनु भएको छ। बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटली र जापानका प्रमुखसँग उहाँ यसबारे जानकार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
22 जनाको ज्यान जाने गरी गत सोमबार राति भएको आतंककारी घटनापछि स्थगित बेलायती आम निर्वाचनको प्रचार प्रसार पुनः सुरु भएको छ। बेलायतमा आगामी जुन 8 मा हुने संसदीय निर्वाचनका लागि ठूला पार्टीहरूले घोषणापत्र सहित मतदाता समक्ष पुग्न क्रम पनि तीव्र बनाएका छन्। मत सर्वेक्षणमा अगाडि रहेको वर्तमान प्रधानमन्त्री टेरेसा मेको कन्जर्भेटिभ पार्टीले कडा ब्रेक्जिट रणनीति, आप्रवासी संख्या घटाउने लक्ष्य, लगानी मैत्री वातावरणमा कर्पोरेसन कर अहिलेकै जस्तो न्यून, अन्तर्राष्ट्रिय अनुदान बजेट कुल जीडीपीको 0.7% कायम राख्ने, मानसिक स्वास्थ्य उपचारमा 10,000 कर्मचारी थप्ने, शिक्षा, स्वास्थ्य र ऊर्जामा नयाँ रणनीति ल्याउने लगायतका मुद्दा घोषणा पत्र मार्फत अघि सारेका छन्। कन्जर्भेटिभले आफूलाई सेन्टर राइटको नीति अँगालेको राजनीतिक पार्टीका रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्री मेले केयर व्यवस्थापनको नयाँ नीति तथा वृद्ध वृद्धालाई राज्यले दिँदै आएको जाडोमा इन्धनको सहुलियत कमाईका आधारमा दिइने घोषणापत्रमा उल्लेख गरेपछि भने उनको लोकप्रियतामा कमी आएको ठानिएको छ।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगिता आज सुरु हुँदैछ। उद्घाटन खेलमा आज झापा 11 र च्यासल युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 12:30 बजे सुरु हुनेछ। यस्तै आज हुने दोस्रो खेलमा नेपाल आर्मी र सुदूरपश्चिम विकास क्षेत्र भिड्नेछन्। दोस्रो खेल सोही मैदानमा अपराह्न 2:30 बजे सुरु हुनेछ। लेग कम नकआउटका आधारमा जेठ 30 सम्म चल्ने प्रतियोगितामा 16 टोली सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगिताको विजेताले 3 तथा उपविजेता टोलीले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संसदको गतिरोध अन्त्य गर्ने बारे सभामुख घरतीको पहलमा प्रमुख तीन दलको बैठक बस्दै। नेपाली कङ्ग्रेस पदाधिकारीको बैठक आज पनि बस्ने। दोस्रो चरणको निर्वाचनका लागि सहमतिको पहल स्वरूप सङ्घीय गठबन्धनका नेताहरूसँग पनि छलफल हुने। आप्रवासी समस्या समाधानबारे G7 राष्ट्रले 5 अफ्रिकी राष्ट्र प्रमुखसँग वार्ता गर्दै। र Lalit memorial under 18 championship football प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा झापा 11 र च्यासल युथ क्लब भेट्दै। हवस् त यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।